नमस्कार। आजको यो विशेष विश्लेषणमा हाम्रो संसार कसरी एक आपसमा जोडिएको छ, यसले आफ्नो एकीकरणलाई कसरी नाप्छ र भविष्यको अर्थतन्त्र कता जाँदैछ भन्ने कुराको गहिरो चिरफार गर्दैछौँ। ढिला नगरी सुरु गरौँ है त। आजको हाम्रो छलफल मुख्य गरी यी पाँचवटा विषयमा केन्द्रित हुनेछ। विश्वव्यापी एकीकरणको परिभाषा, यसको मापन, नेपालको आफ्नै अनुभव, यसले ल्याउने स्थानीय प्रभाव र चुनौती, अनि अन्त्यमा भविष्यको विश्व अर्थतन्त्र। अब पहिलो खण्डबाटै सुरु गरौँ। विश्वव्यापी एकीकरण भनेको खासमा हो चाहिँ के त? एकछिन यो चित्रलाई हेरौँ त। सम्पूर्ण रूपमा एकअर्कामा खप्टिएका राष्ट्रिय झण्डाहरूले बनेको यो ग्लोबले आजका हाम्रा स्वतन्त्र राष्ट्रहरू एक आपसमा कति धेरै गाँसिएका छन् भन्ने कुरालाई मज्जाले झल्काउँछ। यो त एउटा विशाल जालो जस्तै बनिसकेको छ। विश्वव्यापीकरण भनेको पैसा वा व्यापारको कुरा मात्रै होइन है। खासमा यो त पुँजी, सेवा, वस्तु, ज्ञान, संस्कृति, प्रविधि र श्रमको सीमारहित प्रवाह हो। देशको सिमाना नाघेर हरेक कुराको निर्बाध प्रवेश हुनु नै वास्तविक अर्थमा विश्वव्यापीकरण हो। रोचक कुरा त के भने यसको फैलावट एउटै क्षेत्रमा मात्र सीमित छैन। आर्थिक र सामाजिकदेखि लिएर राजनीतिक र सांस्कृतिकसम्म यसका अनेकौं आयाम छन्। यसले डक्टर्स विदाउट बोर्डर्स जस्ता मानवीय अभियानदेखि लिएर प्यारिस जलवायु सम्झौता जस्ता विश्वव्यापी सन्धिहरूसम्मलाई प्रत्यक्ष प्रभाव पार्छ। अब यसलाई बुझ्ने सैद्धान्तिक चस्माहरू पनि फरक फरक छन्। कसैले यसलाई पुँजीवादको विश्वव्यापी विस्तारका रूपमा हेर्छन् भने कसैले यसलाई साझा मान्यताहरू निर्माण गर्ने माध्यम मान्छन्, अनि कतिपयले चाहिँ यसलाई विश्वका विविध आवाजहरूलाई बाहिर ल्याउने अवसरको रूपमा पनि लिन्छन्। सिद्धान्तका कुरा त भए, अब दोस्रो खण्डमा जाउँ। यत्रो ठूलो विश्वव्यापी नेटवर्कलाई नाप्ने चाहिँ कसरी त? तथ्याङ्कमै हेरौँ। देशहरू कति जोडिएका छन् भनेर नाप्ने एउटा भरपर्दो आधार हो कोएफ विश्वव्यापीकरण सूचकाङ्क। सन् 2022को तथ्याङ्क हेर्दा नेदरल्यान्ड्स र स्विजरल्यान्ड जस्ता देशहरू झन्डै 90 अङ्कसहित सबैभन्दा माथि छन्। तर सोमालिया र इरिट्रिया जस्ता देशहरू जम्मा 30को हाराहारीमा छन्। यसले के देखाउँछ भने विश्वव्यापी रूपमा जोडिने कुरामा देशहरूबीच निकै ठूलो खाडल छ। अनि यो 44.52 को अङ्कमा ध्यान दियौँ त। यो चाहिँ 2022मा नेपालले पाएको स्कोर हो। विश्वको औसत स्कोर 61.23 छ, जसको अर्थ हो पूर्ण रूपमा विश्वव्यापी सञ्जालमा जोडिन नेपालले अझै धेरै लामो यात्रा तय गर्न बाँकी छ। त्यसो भए तेस्रो खण्डमा नेपालकै यात्रालाई अलि नजिकबाट हेरौँ न त। नेपाल विश्व अर्थतन्त्रमा जोडिन कसरी अघि बढिरहेको छ त? यो टाइमलाइनले नेपालको नीतिगत परिवर्तनको कथा भन्छ। सन् 1987मा अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् आइएमएफको संरचनात्मक सुधार कार्यक्रमदेखि सुरु भएको यो यात्रा 90को दशकमा आइपुग्दा खुला अर्थतन्त्र र निजीकरणको चरणमा प्रवेश गर्यो र अहिले आएर विदेशी लगानी र रेमिट्यान्समा हाम्रो अर्थतन्त्र धेरै हदसम्म टिकेको छ। यी ऐतिहासिक कोसेढुङ्गाहरूले विशेष नीतिगत परिवर्तनहरू ल्याए, जस्तै आयातको कोटा प्रणाली खारेज गर्नु, व्यापार व्यवसायमा सरकारको प्रत्यक्ष नियन्त्रण घटाएर निजी क्षेत्रलाई अघि सार्नु र विश्व बजारको ढोका खोल्नु नेपालको लागि पक्कै पनि सामान्य कदम थिएनन्। अब पालो चौथो खण्डको। विश्वव्यापीकरण सधैँ सोचे जस्तो सहज मात्रै हुँदैन नि। यसका स्थानीय प्रभाव र चुनौतीहरू के के हुन् त? यहाँ हामी एउटा स्पष्ट दोधार देख्न सक्छौँ। एकातिर रोजगारीका नयाँ अवसर, नयाँ प्रविधि र उपभोक्ताका लागि धेरै विकल्पहरू खुला भएका छन्, तर अर्कोतिर आफ्नै मौलिक भाषा, कला र संस्कृति हराउँदै जाने र स्थानीय स्रोत साधनहरू ओझेलमा पर्ने गम्भीर जोखिम पनि छ। यो साँच्चै नै एउटा दुई धारे तरवार जस्तै हो। यो भनाइले एकदमै सही कुरा उठाएको छ। विकासका लागि विश्वव्यापी ज्ञान र स्थानीयकरण दुवै सँगसँगै अघि बढ्न जरुरी छ। विश्वव्यापी रूपमा सिकेका कुरालाई आफ्नो स्थानीय माटो सुहाउँदो बनाएर लागू गर्न सक्यो भने मात्रै यसले सार्थक नतिजा दिन्छ। यी दुई कुरा एकअर्काका परिपूरक हुन्। जब स्थानीय प्रयासहरू विश्वव्यापी सञ्जालमा जोडिन्छन्, तब नतिजा साँच्ची नै चकित पार्ने खालको हुन्छ। सोचौँ त, 2022मा मात्रै विश्वव्यापी व्यापार 32 ट्रिलियन डलर पुग्यो। विकासशील बजारहरूमा मोबाइल प्रविधिको विस्तार त अकल्पनीय गतिमा भइरहेको छ र यो सबैलाई व्यवस्थित गर्न विश्व व्यापार सङ्गठन र विश्व ब्याङ्क जस्ता संस्थाहरूले भूमिका खेलिरहेका छन्। हामीले विगत र वर्तमानलाई त हेऱ्यौँ, अब अन्तिम खण्डमा भविष्यको विश्व अर्थतन्त्र कता जाँदैछ भन्ने कुराको विश्लेषण गरौँ। आउने दिनको विश्व अर्थतन्त्रलाई मुख्यतया यी तीनवटा ठूला परिवर्तनहरूले नयाँ दिशा दिनेवाला छन्। राष्ट्रवादको पुनरुत्थान, हरित व्यापारका नयाँ नियमहरू र डिजिटल व्यापारको एक छत्र राज। यिनै कुराहरूले अबको व्यापारिक नियमहरू फेर्नेछन्। सुरुमा यो राष्ट्रवाद र रिशोरिङको कुरा गरौँ। अमेरिकाको 52 बिलियन डलरको चिप्स एक्ट र भारतको PLI योजना यसका ठूला उदाहरण हुन्। यसको मतलब के हो भने अब ठूला देशहरू आफ्ना उद्योग र उत्पादनलाई विदेशबाट फर्काएर आफ्नै देशभित्रै राख्न खोज्दैछन्। दशकौं लामो विश्वव्यापीकरणको मोडल अब उल्टिँदैछ। त्यस्तै अर्को ठूलो विषय भनेको हरित व्यापार अवरोध हो। युरोपीय सङ्घले ल्याएको कार्बन कर जस्ता नयाँ मापदण्डहरूले वातावरण त जोगाउला, तर यसले विकासशील र गरिब राष्ट्रहरूलाई वार्षिक 16 अर्ब डलरसम्मको थप भार पार्न सक्ने अनुमान छ। दिगोपनको यो नयाँ मापदण्ड निकै महँगो साबित हुँदैछ। र यो डिजिटल व्यापारको प्रभुत्वलाई पनि बेवास्ता गर्न मिल्दैन। 2026सम्ममा विश्वव्यापी ई-कमर्स बढेर 8.1 ट्रिलियन डलर पुग्ने अनुमान छ। चीनको डिजिटल युआन जस्ता नयाँ प्रविधिहरूले एक देशबाट अर्को देशमा पैसा पठाउने र व्यापार गर्ने परम्परागत तरिकालाई नै पुरै बदल्दैछन्। तर एउटा कुरा भने बिर्सनै हुँदैन है, जति धेरै हामी जोडिएका छौँ, जोखिम पनि त्यति नै धेरै छ। एउटा देशको घरजग्गा कारोबारमा आउने सानो मन्दीले पनि अब पुरै विश्वलाई आर्थिक मन्दीको भुमरीमा धकेल्न सक्छ। आर्थिक अन्तर्निर्भरताको यो निकै खतरनाक पाटो हो। त्यसैले आजको यो विश्लेषणलाई एउटा गम्भीर प्रश्नका साथ अन्त्य गरौँ। एकातिर राष्ट्रवाद बढ्दैछ र नयाँ व्यापारिक पर्खालहरू खडा गरिँदैछन्। यस्तो अवस्थामा के हाम्रो यो गहिरो रूपमा जोडिएको विश्वव्यापी सञ्जालले आफूलाई नयाँ परिस्थिति अनुसार ढाल्न सक्ला वा हामी बिस्तारै एक आपसबाट छुट्टिने बाटोमा जाँदैछौँ? यो आउँदो दशकले दिने सबैभन्दा ठूलो उत्तर हुनेछ।